विशेष अवस्थामा अनुमति लिएर बाहेक संसारभरका विमानस्थलको रनवेमा कोही पनि हिँड्न पाउँदैनन्। तर नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा र व्यवस्थापन यति भद्रगोल छ कि कर्मचारी रनवेबाटै ओहोर दोहोर गर्छन्। आइतबार कुवेतबाट 107 यात्रु बोकेर आएको जहाज त्यही लापरवाहीका कारण झन्डै विमानस्थलमा दुर्घटना भएको थियो। तर पाइलटले तत्काल जहाज आकाशतिर फर्काएर दुर्घटना हुनबाट भने जोगाए। बिहान 3:20 जाँदा कुवेतबाट आएको जजिरा एयरलाइन्सको विमान J9541 विमान अवतरण हुनै लागेको थियो। विमान लगभग रनवे नजिकै पुगिसकेको थियो, तर केही व्यक्ति रनवेमा हिँडिरहेको देखेपछि पाइलटले तत्कालै विमान ओभरसुट गरे र विमानस्थलको गैर जिम्मेवारीप्रति टावरले जानकारी गराए। पाइलटको सोझबुझका कारण दुर्घटनाबाट जोगिएको जहाजले करिब 20 मिनेट काठमाडौँको आकाशमा फन्को लगाएको थियो। रनवे क्लियर भएपछि बल्ल अवतरण भयो। विमानभित्र सफाई गर्ने नेपाल एयरलाइन्सका तर्फबाट खटिएका कर्मचारी त्यसरी रनवेमा हिँडिरहेका थिए। नेपाल एयरलाइन्सले विमानमा सफाई कार्यका लागि सोनागाबा नामक कम्पनीलाई जिम्मा दिएको छ। जजिराको विमान अवतरण गर्ने समयमा सोही कम्पनीका कर्मचारी रनवेमा हिँडिरहेका थिए। यो घटनाले फेरि एकपटक विमानस्थलभित्र हुने गम्भीर सुरक्षा लापरवाही छताछुल्ल भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयले यसबारे कुनै छानबिन समेत थालेको छैन। महाप्रबन्धक प्रेमनाथ ठाकुरले सामान्य प्रकृतिको घटना भएको बताएका छन्। विमानस्थल 24 घण्टा चलिरहेको छ भन्ने ती कर्मचारीलाई थाहा रहन्छ। सर्टकट बाटो प्रयोग गर्ने क्रममा रनवेमा हिँडेछन्। उनले बताएका छन्, यो सामान्य प्रकृतिकै घटना हो। हामीले सबै निकायको बैठक राखेर अबदेखि यस्तो घटना नहोस् भनेर सचेत गराइसकेका छौँ। उनका अनुसार त्यसरी रनवेमा हिँड्ने 5 जना कर्मचारीको पास सिज गरेर आइतबारदेखि नै हटाइएको छ, जसमा दिपेन्द्र चौधरी, कारसाङ तामाङ, डेभिड थापा, नवयुग अधिकारी र थलबहादुर खड्का रहेका छन्। नागरिक उड्डयन सुरक्षा विज्ञ भरत ढकालले विमान अवतरण गर्ने क्रममा रनवेमा मान्छे हिँड्नु नागरिक उड्डयन सुरक्षामा चरम लापरवाही भएको बताएका पनि छन्। रनवेमा कोही पनि हिँड्न पाउँदैनन्। उनले भने, यस्ता घटना 20-25 वर्ष अघि सुनिन्थ्यो, अहिले पनि यस्तो हुन्छ भने यो गम्भीर लापरवाही हो। ठूलो दुर्घटना रोकियो, यस विषयमा छानबिन हुनुपर्छ। विमानभित्र सफाईमा करारका कर्मचारी खटिने गरेका छन्। सबै विमान सफाईको जिम्मेवारी नेपाल एयरलाइन्सको हो। उसले सुनागाबा नामक कम्पनी मार्फत सफाई कर्मचारी राखेको छ। कर्मचारी भर्ना गर्दादेखि विमानस्थलभित्रको सुरक्षामा ख्याल गर्न आफूले नेपाल एयरलाइन्सलाई समेत सचेत गराएको महाप्रबन्धक ठाकुरको भनाइरहेको छ। 2 महिना अघि पनि सोही कम्पनीका 3 कर्मचारी सुन तस्करीमा पक्राउ परेका थिए। विमानको शौचालयबाट सुन निकालेर पर्समा राखी उनीहरूले तस्करी गर्दै आएको खुलेको थियो। विमानस्थलमा कर्मचारीबाटै पटक पटक अवैध गतिविधि हुँदै आएका छन्। विभिन्न निकायका कर्मचारी भए पनि उनीहरूको सुरक्षा प्रमाणीकरण हुने गरेको छैन, जसकारण कर्मचारीबाटै सुरक्षा जोखिम बढेको प्रहरी अधिकारीहरूले बताउँदै आइरहेका छन्। यसअघि पटक पटक अन्तर्राष्ट्रिय विमानस्थलमा भएका सुरक्षा लापरवाहीका घटना बाहिर आएका छन्। यसअघि गत फागुनमा एक युवक तारबाट छिरेर विमानसम्म पुगेको घटनाको विषयमा छानबिन गर्न गठन भएको समितिले रनवे क्षेत्रमा 24 घण्टा सीसी क्यामेरा मार्फत निगरानी गर्न सुझाव दिएको थियो। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराई नेतृत्वको छानबिन समितिले दिएको सुझाव कार्यान्वयनमा चासो भने अहिलेसम्म दिएको छैन। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा छोड्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।